अय्यूबको पुस्तक अध्याय 16। परमेश्वरको व्यवहारमा अय्यूबको उजुर। तब अय्यूबले जवाफ दिए, मैले यस्ता कुरा धेरै सुनेको छु। तपाईहरू त सबै व्यर्थका सान्त्वना दिनेहरू मात्र हुनुहुन्छ। के तपाईहरूका वाहियात कुराको अन्त हुने छैन? केले तपाईलाई झिझ्याउँछ र तपाई निरन्तर बहस गरिरहनुहुन्छ? यदि तपाईहरू र मैले आफ्नो स्थान साटासाट गरेको भए त म तपाईहरू जस्तै बोल्न सक्ने थिए। तपाईहरूका विरुद्धमा राम्रा राम्रा भाषण दिन सक्थे। म मेरो औंला तपाईहरूलाई ठड्याउने थिए। तर तपाईहरूलाई उत्साह दिन म साहसको वचन बोल्ने थिए। तब मेरो सहानुभूतिले तपाईलाई शान्ति मिल्ने थियो। तर पनि म बोले भने मेरो पीडा कम हुँदैन। म चुप लागे भने पनि मेरो कष्टले मलाई छोड्ने छैन। हे परमेश्वर, तपाईले मलाई व्याकुल पार्नु भएको छ। तपाईले मेरो परिवारलाई सखा पार्नु भएको छ। तपाईले मलाई बाँध्नु भएको छ र यो कुरा साक्षी भएको छ। म हड्डी र छाला भएको छु, यसैले मेरो विरुद्धमा साक्षी दिन्छ। क्रोधमा परमेश्वरले मलाई छिन्न भिन्न पार्नुहुन्छ र मेरो विरुद्ध दारा किट्नुहुन्छ। मेरा शत्रुले मलाई तर्केर हेर्छ। मानिसहरू मेरो गिल्ला गर्छन्। तिनीहरू मलाई थप्पड लाउँछन्। तिनीहरू मेरा चारैतिर मेरो विरुद्धमा एक हुन्छन्। परमेश्वरले मलाई कुकर्मीहरूका हातमा छोडिदिनु भएको छ र दुष्ट मानिसहरूका हातमा फालिदिनु भएको छ। म त आराममा बसिरहेको थिएँ, तर उहाँले म माथि आक्रमण गरेर लुच्नुभयो। उहाँले मलाई घिच्रोमा अठ्याएर धुजा पार्नुभयो। उहाँले मलाई आफ्नो तारो बनाउनु भएको छ। उहाँका धनुर्धारीहरू मेरा चारैतिर छन्। निर्दयतापूर्वक उहाँले मेरो मृगौला छेड्नुभयो। उहाँले मेरो पित्त भुइँमा पोखाउनुभयो। बारम्बार उहाँ ममाथि आइलाग्नुहुन्छ। एक लडाकु मानिस झैँ उहाँ ममाथि आइलाग्नुभयो। मेरो शरीर ढाक्नलाई मैले भाङ्रा सिए। मैले आफ्नो निधार धुलोमा गाडे। रुदा रुदा मेरा गालाहरू राता भएका छन्। मेरा आँखाका चारैतिर कालो भएको छ। तापनि मेरा हात उपद्रवमा लागेका छैनन् अनि मेरो प्रार्थना साँचो छ। हे पृथ्वी, मेरो रगतलाई नढाक अनि मेरो पुकार कहिले नथामियोस्, किनभने अहिले मेरा गवाहिता स्वर्गमा हुनुहुन्छ। मेरो निम्ति जवाफ दिनलाई उच्चमा एउटा वकिल तयारी हुनुहुन्छ। मेरा मध्यस्थ मेरा साथी हुनुहुन्छ। जसै मेरा आँखाले परमेश्वरको अघि आँसु बगाउँछ, मानिसको निम्ति परमेश्वरसित तिनी बिन्ती गर्छन्, जसरी मानिसले आफ्नो साथीको निम्ति बिन्ती गर्दछ। म फेरि नफर्कने यात्रामा लाग्नभन्दा अघि रहेका वर्षहरू थोरै मात्र छन्।